स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी खस जागरण अभियान नेपाल 2 जुन अभियान चलिरहेको छ, यो अभियानको उद्देश्य के हो, वास्तवमा यो अभियान के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ भने विगत लामो समयदेखि नै खस र आर्यलाई एउटै क्लस्टरमा राखिसकेपछि चाहिँ एक किसिमको विभेद अथवा यो विषयमा चाहिँ एक किसिमको विवाद पनि सतहमा आएको छ। खस र आर्यलाई एउटै क्लस्टरमा राख्नु हुँदैन, यसले गर्दाखेरि चाहिँ समाजमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन् भन्ने किसिमका कुराहरू पनि चर्चामा छन् भने सँगसँगै संरचनागत विभेद पनि भयो यसले भन्ने कुराहरूमाथि पनि टीका टिप्पणी हुँदै आएको छ। र सँगसँगै यो खस जागरण अभियान नेपाल 2 को उद्देश्य के हो, यसका मागहरू के हुन्, सम्बन्धित निकायहरूसँग उहाँहरूले लिन खोज्नु भएको कुराहरू चाहिँ के हो भन्ने विषयमा आजको स्पेस संवाद केन्द्रित रहनेछ र मुलुकका अन्य समसामयिक विषयवस्तुमा पनि हामी चर्चा परिचर्चा गर्ने नै छौँ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा अतिथिका रूपमा खस जागरण अभियान नेपाल 2 का संयोजक, त्यसैगरी उहाँ नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटिको सदस्य पनि हुनुहुन्छ, लोकेन्द्र सिंह धामी सरलाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्पेस संवादमा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ? अब सर्वप्रथम जुन तपाईँले यो खस जागरण अभियान नेपाल 2 भनेर चलाइराख्नु भएको छ, यसको तपाईँ संयोजक हुनुहुन्छ।
हजुर,
खासमा यो अभियानको परिकल्पना किन गर्नु पर्यो, यहीँबाट चाहिँ सुरु गरौँ सर।
मुख्य गरी लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दा नेपाल विभिन्न जाति, समुदाय र भूभाग समेटिएर बनेको छ। यसमा आदिवासी, जनजाति, दलित, महिला र खस आर्यको पनि क्लस्टरहरू छन् र यहाँ अहिले मुख्य गरी खस राज्यको विघटनपछि नेपालमा खस समुदाय चाहिँ आफैमा एउटा आदिवासी जन समुदाय हो। त्यसलाई चाहिँ खस आर्य क्लस्टर एउटैमा राखेर हिजो 47 सालको संविधानमा बाहुन छेत्री भनेर त्यसलाई इङ्गित गरियो। अहिलेको संविधानमा आउँदा खस आर्य एउटैमा हालेर उनीहरूका खसहरूका अधिकारहरू कहीँ न कहीँ छिन्ने कोसिस भयो। आर्य आफैमा, आर्य भन्नाले तपाईँले ब्राह्मण या बाहुनलाई बुझ्नुहुन्छ, उक्त समुदाय एउटा खस समुदाय, उसको आफ्नै भूगोल, आफ्नै जनसङ्ख्या, आफ्नै भाषा नभएको अवस्था हो। र खस समुदाय भनेको 500 वर्ष पहिला नै नेपालमा आदिवासीको रूपमा आफ्नो जनसङ्ख्या, भूगोल र साम्राज्य भएको एउटा सबभन्दा नेपालको सबैभन्दा ठुलो क्लस्टर भएको समुदाय हो, जसलाई एउटै ठाउँमा हालेर उसका अधिकारहरू छिनेर नेपालको आरक्षणमा जो समावेशी लोकतन्त्रमा पाउनुपर्ने अधिकार हो त्यो चाहिँ पुरै आर्य समुदायले उपभोग गरिराखेको अवस्थामा यसलाई चाहिँ अलग गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो।
तर जति बेलादेखि खस र आर्यलाई एउटै क्लस्टरमा राखियो सरकारले निर्णय गरेर, त्यति बेलादेखि चाहिँ यो विषयमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्।
हजुर,
तपाईँले भन्नुभयो जस्तै खस र आर्यलाई एउटैमा राख्दाखेरि चाहिँ खस समुदाय चाहिँ आर्य समुदायको बाट चाहिँ छायामा परेको अथवा उनीहरूको वर्चस्व मुनि दबिएको महसुस गर्नुहुन्छ त्यसो भए तपाईँहरूले?
एकदम बिल्कुल कुरा त्यही छ। तपाईँलाई म भनौँ 17% खस आर्यलाई जो दिइएको छ त्यसमा अधिकांश आर्य या बाहुनले नै खस समुदायको कुनै पनि उपस्थिति छैन। तपाईँले राज्यका निकायमा हेर्नुहोस्, पुलिस प्रशासन, अदालत, अब इभन तपाईँहरूको मिडियासम्ममा यो सबै संयन्त्र, राज्यका संयन्त्रहरू तपाईँको आर्य समुदाय या बाहुनले चाहिँ त्यसलाई कब्जामा राखेको छ र खस समुदाय त्यसबाट उत्पीडित छ। त्यसकारण हामीले भन्न खोजेको के हो भन्नुहुन्छ, राज्यसँग जस्तो दलितको, महिलाको अनि आदिवासी जनजातिको आयोग बनाइएको छ, त्यस्तै खस समुदायको जनसङ्ख्या भूगोलको आधारमा पहिला खस आयोग गठन गरेर खस समुदायका मुख्य समस्याहरू अनुमोदन गर्न पर्यो र त्यो समावेशी राइट खस समुदायको हो र हामीले संविधान त त्यो अधिकार प्राप्त गर्नुपर्छ भन्ने नै हो।
अब अहिले पछिल्लो समय संविधान संशोधनका कुराहरू पनि उठिरहेका छन्। तपाईँले भन्नुभयो एउटा छुट्टै आयोग गठन गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर
अहिले पनि विभिन्न जात जाति अथवा विभिन्न समुदायलाई समेटेर आयोग बनेका छन्, ती आयोगको कामप्रति पनि प्रश्न उठ्छ।
हजुर,
खस आयोग चाहिँ कस्तो बन्नुपर्छ भन्ने परिकल्पना हो?
खस आयोगको मेरो आफ्नो बुझाइ के हो भने यो एउटा स्वत आयोग आफैमा स्वत संस्था हो, तपाईँलाई थाहा छ, त्यसका आफ्ना अधिकारहरू छ र खस समुदायको वास्तविकता के हो त्यसको अध्ययन गर्नका निमित्त र अन्य समुदायहरूले आयोग बनाएर या राज्यमा जो खालको अधिकार प्राप्ति गरेका छन्, जस्तो केही हदसम्म दलित, महिला अनि आदिवासी जनजातिले केही अधिकार आफूले आन्दोलनबाट सङ्घर्ष गरेर प्राप्त गरे, त्यो खालको अधिकार चाहिँ खस समुदायले पाउनुपर्छ। त्यसका आधारहरू स्पष्ट के छन् भन्नुहुन्छ भने खस साम्राज्य तपाईँले हेर्नुभयो 12औँ शताब्दी पूर्व अझ तपाईँले 5औं शताब्दीमा हेर्नुहुन्छ भने खस समुदायमा जातीय विभेद नै देखिन्न। जब यता हिन्दुस्तानबाट तराई हुँदै ब्राह्मण त्यहाँ घुसेर 22-24 राज्यमा विघटित गरेर जब खस समुदाय जात विभाजनको स्थिति आयो, पृथ्वीनारायण शाह र अझ 1910मा जङ्गबहादुरको मुलुकी ऐन आउँदासम्म त के बन्यो भन्नुहुन्छ भने त्यसले खस समुदायलाई यसरी क्लासिफिकेसन गरेर दमन गर्यो जस उसको भाषा संस्कृति सबै लोप भयो र इतिहासमा सबैभन्दा ठुलो अन्यायमा अहिले खस समुदाय परेको छ। र त्यसको अन्वेषण अनुसन्धान, त्यसको संस्कृति, त्यसको रीतिरिवाज, त्यसको जीवनशैली, त्यसको इतिहासलाई अध्ययन गर्नुका निमित्त खस आयोग आवश्यक छ। र उसको जनसङ्ख्या 17% सबैभन्दा बढी जनसङ्ख्या भएको समुदाय पनि हो र त्यसलाई त्यसको अध्ययन गरेर त्यो संविधानमा अहिले समावेशी लोकतन्त्रमा खसहरूको अधिकार स्थापित गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो।
जसरी तपाईँले पनि भन्नुभयो अहिले पछिल्लो समय विभिन्न जात जातिलाई लोपोन्मुख भनेर राखिएको छ अथवा राज्यले उचित किसिमको संरक्षण दिएर उनीहरूको पुनरुत्थानका लागि लागि परेको छ, तर खस समुदायलाई चाहिँ त्यति धेरै प्रायोरिटी दिएको देखिँदैन होइन?
हजुर, हो
उसले आफै गर्छ अथवा खस र आर्यलाई एउटै क्लस्टरमा राखिसकेपछि चाहिँ उहाँहरूले आफ्नो हिसाबले अगाडि बढ्नुहुन्छ भन्ने जुन राज्यको यो विभेदकारी नीति छ नि, यो लामो समय भइसक्यो नि त यो विषयमा बहस भएको, राज्य सञ्चालकहरूले किन सोच्दैनन् त?
कुरो राइट। अब यो दुईटा कारण छ। एउटा कुरो यो ब्राह्मण समुदाय, आर्य समुदाय जो छ यो अत्यन्तै चलाखीपूर्ण ढङ्गले खस समुदायलाई यता भित्र राखेर सिद्ध्याइएको अधिकारहरू छिनिएको देखिन्छ। नम्बर एक के छ भन्नुहुन्छ भने जस्तो तपाईँले जात विभाजन यदि खस र आर्य एउटैमा नराख्दा आर्य समुदाय या बाहुन समुदाय सुरक्षित नहुने, हिजोको ऊ शासक वर्ग हो, त्यो शासक वर्गले आरक्षणको अधिकार रियर केस दुनियाँमा कहीँ पनि हुँदैन, तैपनि समावेशी लोकतन्त्रमा आर्य समुदायले पाउनेसँग हाम्रो आपत्ति होइन। र अझ तपाईँले यहाँ भन्नुहोला कहीँ न कहीँ यो जातीय विभेद के अरे जातीय दङ्गा हुँदैन भन्न खोज्नुभएको होला। हामीले ब्राह्मणसँग आर्यसँग अधिकार माग्ने चिज होइन, राज्यसँग चाहिँ खसहरूको समावेशी लोकतन्त्रको आधारमा समावेशी अधिकार चाहिएको कुरासँग इङ्गित गरेका हौँ।
भनेपछि जातीय द्वन्द्वलाई भन्दा पनि तपाईँहरूले आपसी समन्वय र सहकार्यमा नै खस जातिहरूलाई पनि राज्यले अरू जातिहरूलाई दिने जस्तै संरक्षण र राज्यबाट पाउनुपर्ने सेवा सुविधा चाहिँ खस जातिहरूले पनि पाउनु पर्यो भन्ने।
पाउन पर्छ। यो अन्याय भएको छ। हाम्रो खास कुरो के हो भने पाउने कुरा जहाँ लेख्दाखेरि खस आर्य लेखिएको छ, तर अधिकार जति टोटल उपभोग चाहिँ आर्य समुदायले गरेको छ। र आर्य समुदाय इतिहासमा 4000 वर्ष यता शिक्षित भएको समुदाय छ र खस समुदाय भनेको भर्खर तपाईँले हेर्नुभयो 5औं शताब्दी यता आउँदा ऊ आफैमा शिक्षित छैन, कुनै पनि आधारमा प्रतिस्पर्धा हुनै सक्दैन। तपाईँले नेपालमा अहिलेको वर्तमान कन्टेक्स्टमा हेर्नुभयो भने नेपालको राज्य व्यवस्था जात व्यवस्थापनको आधारमा बनेको छ र नेपालका सबै पार्टीहरू हिन्दू ब्राह्मणवादी सोच र खस के अरे खस सरी खस भन्छु जात विभाजनको आधारमा निर्माण जातीय सेन्टिमेन्टबाट बनेका पार्टीहरू भएको कारणले यो समस्या देखिन्छ। र मूल कुरा यसमा चाहिँ आर्य समुदायले तपाईँको चपक्कै खस समुदायले स्यापेको छ, जबकि आफ्ना अधिकारहरू उपयोग गर्न नपाउने स्थिति पैदा हुन्छ भनेर यो गरिएको छ र त्यसैले अलग गरेर अधिकार दिनुपर्छ भन्ने नै हो।
ल, खस र आर्यलाई क्लस्टर वाइज नै अलग गरेर खस क्लस्टर छुट्टै बनाइयो भनेपछि चाहिँ के के सम्भावनाहरू चाहिँ खस जातिको अगाडि खुल्न सक्छन् भन्ने आकलन पनि गर्नुभएको छ होला नि?
सम्भावना सबै खुल्छन्। तपाईँले एउटा खस समुदायका आधारभूत जुन अन्य आदिवासी जनजाति दलित महिलाहरूले जो अधिकार प्राप्त गरेका छन् ती सबै अधिकार प्राप्त गर्छ राज्यका सबै निकायमा, प्रहरी प्रशासन, अदालत, तपाईँको निजामती, यी चिजमा खसहरूको आफैभित्रको प्रतिस्पर्धा हुन्छ जहाँ बाहुनले खोजेर खान पाउँदैन, आर्य समुदायले पाउँदैन। तपाईँ यसरी स्पष्ट ढङ्गले बुझ्नुहोस्।
अब यति धेरै कुराहरू तपाईँहरूले चर्चा गरिरहँदाखेरि चाहिँ मैले अघि सम्बन्धित निकायको कुरा निकालेको थिएँ, जस्तै संस्कृति संरक्षण गर्ने निकायहरू पनि छन्, राज्यका अन्य संयन्त्रहरू छन्, अहिले त तीन तहको सरकार छ, यो तिनै तहबाट बहस हुनुपर्ने कुरा हो। लामो समयदेखि बहस हुँदा पनि किन यो विषयमा चाहिँ सरकारले पुनर्विचार गर्दैन त?
यो बाहुनहरूले कब्जा गरेको, आर्यहरूले कब्जा गरेको देश हो यो। अहिले नेपालमा लोकतान्त्रिक गणतन्त्र भए पनि यसको संरचना चाहिँ मैले तपाईँलाई भने 1910 को मुलुकी ऐनको जात विभाजनको संरचनाको आधारमा देश चलिराखेको छ, जसको मूल नियन्त्रणमा अहिले पनि बाहुनहरूले यो देशलाई पुरै क्याप्चर गरेर बसिरहेको छ र उसले शासकले कहिले पनि सहर्ष उत्पीडित समुदायलाई चाहिँ अधिकार दिँदैन। यस कारणले यो ओझेलमा राखिएको छ। यसको तपाईँको उजागर गर्नका निमित्त हामीले यो सचेत पहल गरेका हौँ।
अब अहिलेको जुन सत्ता बनेको छ नि, यो सत्ता समीकरण मार्फत चाहिँ तपाईँहरूको यो माग सम्बोधन गर्नका लागि चाहिँ तपाईँले सम्बन्धित निकायसँग छलफल पनि गर्नुभएको होला, उहाँहरूको भनाइ चाहिँ के छ त?
उहाँहरूको भनाइ यस्तो छ, उहाँहरू यसमा सैद्धान्तिक रूपमा सहमति हुनुहुन्छ, तर प्राविधिक रूपले दिनमा कन्जुसाइ मान्छ। कुनै पनि शासकले त्यति सजिलै अधिकार दिने कुरा सजिलो छैन। यो चिज चाहिँ हामीले मुख्य गरी पहिला राजनीतिक, वैचारिक, तपाईँको सैद्धान्तिक आधारहरू पेश गर्छौँ, हामी त्यो आधारमा सङ्घर्ष गर्छौँ र अन्तमा हाम्रो विकल्प भनेको यदि राज्य सत्ताले लागू गर्न खोजिएन भने हामी कडा सङ्घर्षमा जान्छौँ।
अहिले अब यो खस जागरण अभियान नेपाल 2 भनेर सञ्चालन गरिराख्नु भएको छ, के यसको मतलब पार्ट 1 सकिसकेको हो कि सञ्चालन गरिसक्नु भएको हो कि अथवा नाम नै यो अनुसार राख्नु भएको?
मैले चाहिँ कतिपय यो संविधानमा कानुन त बाजिने पार्ट 2 राख्नुको कारण कतिपय साथीहरूले चर्चाको लागि कता राख्नु भएको रहेछ, कहिलेकाहीँ जुधेर यो मैले गरेको यस्तो सेयर लिने तपाईँहरूले यस्ता प्राविधिक कठिनाइहरू पनि कहिलेकाहीँ आउने गर्छन्, जस कारण चाहिँ मैले पार्ट 2 राखेको हो।
अब यो खस जागरण अभियान चलाउनुपर्छ, मैले खस जातिको उत्थानका लागि, उनीहरूको वृद्धि विकासका लागि चाहिँ मैले बोल्नुपर्छ भन्ने भावना चाहिँ तपाईँलाई कसरी आयो?
मलाई चाहिँ यसरी आयो, एउटा कुरो त म आधारभूत रूपले खस समुदायको उत्पीडित समुदायको मान्छे हुँ। मैले हरेक प्रतिस्पर्धामा यो हेरेँ। अब अहिले आदिवासी जनजातिको आन्दोलनलाई पनि नजिकबाट हेर्दा हाम्रो समुदाय किन छुट्याइदो रहेछ त, यो 5-6वटा क्लस्टरलाई किन छुट्याइयो भन्नेबाट ममा प्रश्न उत्पन्न भयो। र यसो हुँदा खस समुदाय पनि त्यस्तै खालको छ, तर समस्या उस्तै छन्, यो विषयमा चाहिँ कहीँ छलफल हुँदैन भन्नेबाट भइसकेपछि मुख्य गरी म पूर्वको पहिचानवादीहरूको आन्दोलनबाट पनि प्रभावित भएको हो र मैले देखेँ मान्छे अधिकार प्राप्तिका लागि हामीसँग सबै चिज छ, त्यो पूर्वाधार छ, तर किन यसो भयो भन्नेबाट गइसकेपछि यो क्लस्टर चाहिँ विभाजन गर्नुपर्छ, दुईटामा लानुपर्छ भन्ने भइसकेपछि मैले यो सञ्चालन गरेको हो।
भनेपछि यो खस जागरण अथवा खस जातिको उत्थानका लागि लड्ने अरू सङ्घ संस्थाहरू पनि बनेका छन्, तर राजनैतिक रूपमा अथवा सैद्धान्तिक रूपमा चाहिँ उनीहरूको मुद्दा चाहिँ के सरकारसँगै अथवा राजनीतिक दलहरूसँग मात्रै लिमिटेड हुने हो कि अथवा तपाईँहरू एक भएर काम गर्न नसकिने अवस्था हो कि के हो?
उनीहरू अहिलेसम्मका प्रयोगहरू हेर्दाखेरि उपभोक्तावादी प्रयोग देखिन्छ। नाम लिने एनजिओ आइएनजिओ यो वा त्यो रूपमा सामान्य गुजारा गर्ने, मूल नेतृत्वमै दृष्टिकोण क्लियर नभएको अवस्था कि हिजोका शासकहरूलाई हामीले आवाज उठाइदिएर सामान्य तपाईँहरूको मिडियामा आइदिएर केही गुजारा गर्ने र यति गरिसकेपछि आफू चिनिने समुदायको पहिचानको मुक्ति गर्नेतिर नगएको कारणले कहीँ न कहीँ यो समस्यामा रह्यो। राज्य संयन्त्रका जे जति बनेका छन् त्यो चाहिँ राज्य लुट्ने कुरासँग मात्र सम्बन्धित छ, त्यसले चाहिँ निकास दिँदैन।
अब सहरी क्षेत्रमा हेर्ने हो भने अघि हामीले जातीय भेदभावको कुरा पनि गऱ्यौँ। अब एउटा मानवताको हिसाबले जातीय आधारमा चाहिँ त्यसैलाई मात्र आधार बनाएर हामीले सबै कुरालाई समेट्नु हुँदैन, तर जसरी सरकारले नै क्लस्टर भनेर छुट्याइसकेपछि चाहिँ त्यो आधारमा आफ्नो दायित्व पनि सरकारले पुरा गर्नुपर्ने हो।
हजुर हजुर हो, हजुर एकदम।
अघि मैले सङ्घीयताको कुरा पनि गरेँ, सङ्घीयता सँगसँगै यो खस आर्य क्लस्टरलाई अलग बनाउनुपर्छ भन्ने विषय पनि निकै चर्चामा थियो, तर बिचमा किन मत्थर हुन्छ त यो?
बिचमा चाहिँ यो सबै पार्टीहरू हिन्दू ब्राह्मणवादी सेन्टिमेन्टमा त्यो दर्शनमा आधारित छन्। यो बनाउने चिज गर्ने भने दलहरूले हो, तपाईँले बुझ्नु भएको छ। दलहरूको संरचना पनि जात व्यवस्थापनमा छ। तपाईँले नेपालको एउटा कुरा भन्छु म, नेपालको कुनै पनि पार्टीको मूल नेतृत्वमा आदिवासी जनजाति उत्पीडित समुदायको मान्छे अहिलेसम्म नहुनु भनेको के हो? त्यो भनेको यो भारतमा जे तपाईँको हिन्दू दर्शनवादी ब्राह्मणवादी सोच छ, हिजोकै सोचको आधारमा पार्टीहरूको निर्माण छ। तपाईँले एउटा उदाहरण लिनुहोस्, नेपालमा कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नरहनुको कारण के भने यिनीहरूको उत्पादन सम्बन्ध र यिनीहरूको विकासक्रम पनि हिन्दू धर्मको आधारमा र हिन्दू ब्राह्मणवादी सोचबाट भएको कारणले यो स्थिति पैदा भएको हो। यसकारण अहिलेको मूल शासकहरू यो राज्य सत्ता लुट्नका निमित्त खसहरूलाई आफूसँगै च्यापेर उनका अधिकारहरूलाई एउटैमा राखेर गुमराहमा पारेर आफ्नो स्वार्थपूर्ति गर्नका लागेका छन् र यी शासकहरूले यति सजिलै यसलाई विभाजन गर्दैनन्, तर हामी सङ्घर्षबाट प्राप्त गर्छौँ भन्नेमा हामीमा दृढ विश्वास छ।
सङ्घर्षको कुरा गरिरहँदाखेरि अहिले अब भर्खरकै सत्ता समीकरणको कुरा गरौँ, त्यसमा हामी समावेशिताको कुरा गर्छौँ, तर कार्यान्वयनको चरणमा हेर्ने भने एकदमै फितलो छ अवस्था।
हजुर हजुर।
दुईजना महिलालाई मन्त्री बनाइएको छ, दलित समुदायबाट कसैलाई पनि मन्त्री बनाइएको छैन, जनजातिलाई प्रायोरिटी गरिँदैन। अब खस र आर्य भनेर त क्लस्टर मात्र छुट्याइएको हो, उहाँहरूको छुट्टै विभेद छ त्यसमा। यस्तो भनिरहँदाखेरि चाहिँ तपाईँहरूको सङ्घर्ष पनि निकै कठिन देखिन्छ नि त, तपाईँको मुद्दा स्थापित गर्न।
हाम्रो सङ्घर्ष कठिन छ, तर मलाई धेरै कठिन जस्तो लाग्दैन। किन कठिन लाग्दैन भने यो कुरा हिजो आदिवासी जनजाति महासङ्घले जो वकालत गर्दै लडेको छ, हामी त्यससँग सहकार्य गरेर अगाडि बढ्छौँ। र अहिले टेक्नोलोजी त यो अहिले तपाईँले मैले पुरै गाउँ जानु पऱ्यो, तपाईँहरूको यो माध्यमले जो सहयोग गरिराख्नु भएको छ यसले पनि हामी निकै एक ठाउँमा पुग्छौँ। भित्र यसको त खास मैले त यसलाई ओपनिङ गरिदिएको हो, जाने जान सबको त्यो वे ओपन गरिदिएको हो। तपाईँ हेर्दै जानुहोला, यो छिट्टै निष्कर्षमा पुग्छ। यसका केही आधारहरू छन्, म पछि तपाईँलाई पनि त्यो कुरा राखौँला। अर्को प्रसङ्गमा पनि हामी छिटोभन्दा छिटो यो अधिकार प्राप्त गर्दछौँ र गर्ने कुरामा खस समुदाय पुरै क्लियर छ।
भनेपछि अहिले पछिल्लो समय तपाईँले अघि पनि कुरा गर्नुभयो, जस्तै कोशी प्रदेशमा चाहिँ पहिचानवादीहरूको जुन उहाँहरूको छुट्टै विरोध थियो, यस्ता किसिमका सरकारले आफै क्लस्टर छुट्याइदिने, तर यो क्लस्टरलाई चाहिँ हामीले छुट्याएका के थियौँ, प्राथमिकता के हो, हामीले के गर्नुपर्छ भनेर समय समयमा परिमार्जन हुन नखोज्दाखेरि त यसले समाजमा सरकारकै कारणले जातीय द्वन्द्व फैलिएको हो कि भन्ने आशंका पनि भयो नि त।
जातीय द्वन्द्व होइन कि यो सरकार र शासकहरू नै जातीय मानसिकतामा ग्रसित छ क्या, मूल समस्या त्यहाँ हो। हर पार्टीमा तपाईँ हेर्नुहोस्, यो एकल जनैधारी बाहुनहरूले खाएको देश क्या। अब तपाईँ आर्य भन्नुहोस् या जे भन्नुहोस् भन्दा अलि रुखो जस्तो पनि लाग्छ। यस कारणले समस्या पैदा भएको छ। उनीहरूलाई आन्दोलन र सफल प्रयोग गरुन्जेलसम्म चाहिँ तिनीहरूको नाम लिइयो, तर अधिकार दिने कुरामा अन्तत त्यसको केन्द्रीकरण कहाँ भयो भन्नुहुन्छ भने एकल जातीय ब्राह्मणवादी सोच र त्यो शासकमा केन्द्रित भयो। मूल समस्या त्यहाँ छ।
अब यो खस आयोग यदि गठन भएको अवस्थामा चाहिँ यसको नेतृत्व चाहिँ पक्कै पनि योसँग यो सम्बन्धी यो ज्ञान भएको व्यक्तिलाई चाहिँ यसको नेतृत्व दिनु पर्ला, अथवा यसको नेतृत्व लिनका लागि चाहिँ तपाईँहरूले यो व्यक्तिलाई चाहिँ नेतृत्व दिँदाखेरि खस आयोग गठन गर्नुको हामीले औचित्य पुष्टि गर्न सक्छौँ भन्ने केही सोच्नु भएको छ?
हजुर हजुर हजुर। अहिले पात्र चाहिँ हामी सङ्घर्षबाट नै प्राप्त हुने चिज हो। अहिले नै व्यक्ति विशेषमा हामी त्यस्तो कुनै कोटा सिस्टम, प्रणाली सिस्टममा चाहिँ गएका छैनौँ। तर यसका लागि डाक्टर सुरेन्द्र केसी लगायत केही विज्ञहरूसँग हामी परामर्श गरेका छौँ, डाक्टर केशवमान शाक्य लगायत अति विज्ञहरूकै बिचबाट, आन्दोलनकै बिचबाट नेतृत्व जन्मिने कुरा हो। अब अहिले नै यो व्यक्ति विशेष भन्ने छैन, तर आन्दोलनले त्यो नेतृत्वको विकास गर्छ।
हामीले राज्यका संरचनागत विभेदका कुरा गऱ्यौँ, तपाईँ त यो अभियानको संयोजक हुनुहुन्छ, तपाईँहरूलाई युवाहरूको साथ चाहिँ के छ, अथवा पछिल्लो पिँढीहरूले चाहिँ तपाईँले चलाउनु भएको अभियान ठिक छ है, यो अभियानमा दृढ रहनुहोस् है भनेर साथ पाउनु भएको छ?
युवा मात्र होइन, वृद्धहरूको पनि छ। मैले तपाईँले एउटा लेटेस्ट हिजो अस्ति मात्रै एउटा इन्टरभ्यू लगेँ, मैले इन्टरभ्यू मात्रै दिइरहेको छैन। पूर्व मन्त्री अहिले पनि राजा ज्ञानेन्द्रको किचन क्याबिनेटको मान्छे हुन् केशरबहादुर विष्ट, जो 7 चोटि मन्त्री भएका मान्छे हुन्। आफैमा राजावादी र हिन्दूवादी पनि हुन्, तर केही दिनमा प्रसारण हुँदैछ। उनले आफैले भनेको छ खस समुदायमाथि उत्पीडन छ भन्ने कुरा हर उमेर समूह, हर क्लस्टरको, हर समुदायको मान्छेले, हाम्रो वर्गको मान्छेले त्यो महसुस गरेको छ र साथ सहयोग समर्थन छ।
भनेपछि तपाईँले सबैको समन्वयमा चाहिँ यो अभियानलाई अगाडि लिने अभिभारा बोकिराख्नु भएको छ।
एकदम हजुर,
अभियान भनेर नाम दिनुभएको छ, तपाईँ संयोजक हुनुभयो, टिम छ तपाईँको?
एकदम टिम छ, टिम छ। मैले सबैतिर तपाईँको कोअर्डिनेसन हामीले गरिरहेको छौँ। एउटा लिङ्क नै हामीले बनाएका छौँ जहाँ अहिले बहालवाला तपाईँको मन्त्री, संसदीय दलको नेता, अहिले सुदूरपश्चिम प्रदेशको यसमा त सदस्य अझ सभामुख पनि हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ। अझ म माओवादीसँग रिलेटेड भएकोले मानवार हामी सन्त संसदीय दलको नेताहरू, अन्य विज्ञहरू जस्तो डाक्टर सुरेन्द्र केसी अनि तपाईँको यो केशरबहादुर विष्ट, यी सबै हामी मन्थनमा छौँ। आदिवासी जनजातिको एउटा हाम्रो त्यताको पार्टीको इन्चार्ज हुनुहुन्छ ओम प्रकाश पुन, यी यावत विज्ञहरू सबै यसमा छन्।
अब थोरै मैले तपाईँ राजनीतिक ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, राजनीति मुलुकको राजनीतिको कुरा गर्ने हो भने चाहिँ राजनीति आफै यति अस्थिर छ, तपाईँहरूले उठाउनुभएका यति यी संवेदनशील मुद्दाहरू भन्छु म यिनीहरूलाई, यी संवेदनशील मुद्दाहरूमा चाहिँ नजर राख्नका लागि अथवा यी मुद्दालाई चाहिँ अझ सशक्त बनाएर चाहिँ राज्यको कानसम्म पुर्याउनका लागि चाहिँ तपाईँहरूको सङ्गठनलाई अझै बलियो बनाउनु पर्ने आवश्यकता छ कि अथवा तपाईँहरूको त्यो पहुँच भइसकेको छ, सम्बन्धित व्यक्तिहरूसँग तपाईँले छलफल गरिसक्नु भएको छ?
हजुर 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 हजुर। यसरी त हुँदैन। हामी आधिकारिक रूपमा नै खस मुक्ति समाजको गठन गर्दैछौँ। हामी यसको दस्तावेजीकरणको अन्तिम चरणमा छौँ। हामी दसैँ तिहारको लगत्तै यसलाई आधिकारिक रूप दिन्छौँ। नम्बर 1 त हामी सबै दलहरूलाई सकेसम्म भौतिक सङ्घर्षको रूपमा उत्रिन नपर्ने गरी आयोग गठन गर्नका निम्ति सबै दलमा हामी दबाब दिन्छौँ। त्यहाँ तपाईँहरू खस मुक्ति मोर्चा गठन गर्नुहोस्, त्यसलाई लागू गर्नु। उनीहरूको पनि आवश्यकता, उनीहरू टिक्नका लागि पनि 17% खस समुदायको आवश्यकता पर्छ, त्यो उनीहरूलाई थाहा छ। तर अधिकार दिँदा केही असहज भएको कारणले उनीहरूले मानिरहेछन्। हामी त्यतापट्टि जान्छौँ, पहिला दलहरूलाई नै दिन्छौँ, त्यहाँबाट दबाब दिन्छौँ र हाम्रो दल अरू दल सबैमा त्यताबाट भएन भने हामी स्वतन्त्र खस मुक्ति समाजको गठन गरेर जानेमा हामी निष्कर्षमा पुगिसकेका छौँ र त्यसपछि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँछौँ।
अब यो खस र आर्यलाई एउटै क्लस्टरमा राख्ने बेला नै के त्यो क्षेत्रमा आर्यहरूको बाहुल्यता थियो, त्यसैले यो क्लस्टरलाई एउटैमा राखिएको पाउनुहुन्छ कि अथवा अहिले पछिल्लो समय यो एउटै क्लस्टरमा राखिसकेपछिको अनुभव बटुल्दै गर्दाखेरि चाहिँ के पाउनुभयो तपाईँले?
होइन, यस्तो देखिन्छ त्यो उनीहरूको चलाकीपूर्ण छ। तपाईँ यतापट्टि मात्रै होइन, यी आदिवासी जनजाति दलितलाई पनि दिने थिएनन्, तर यिनीहरूको बाध्यता त्यस्तो अवस्थामा आइपुगे। अब कतिपय हिजोका शासकहरूको कुबुद्धिले यो परिस्थिति सिर्जना भयो। त ऊ आर्यहरू आफै, तपाईँले एउटा कुरा हेर्नुभयो, 7 सालदेखि यता हरेक राजनीतिक आन्दोलनको नेतृत्व बाहुनले नै गरेको छ र त्यसले मात्रै देश चलाइरहेछ आर्यहरूले। त त्यस कारणले उनीहरूले के देखे भन्दा खस र आर्य अलग गर्दा पपुलेसन पुग्दैन र राज्यमा उनीहरूले लुट गर्न पाउँदैनन्। त्यस कारणले उनीहरूले चलाकीपूर्ण ढङ्गले खस आर्य एउटैमा हालिदिएर खसका अधिकारहरू छिने। अहिले तपाईँले हेर्नुहुन्छ 17% छ, 17%मा 14 जना स्पेसली बाहुन जान्छ।
त्यसमा त्यहाँभित्र खसभित्रका पनि हाम्रा छन्, त्यसमा तिनवटा पाउँछ। तिनवटा पनि कस्तो पाउँछ भन्नुहुन्छ भने अलिकति ठकुरी र झर्रो छेत्री भन्नेले एक एक जस्तो पाउला जस्तो हो, अनि सामान्य छेत्रीले एउटा। त्यो अब अहिले त राजा गएपछि त झन् हिजोका खास खस लिडरहरू, अब अहिलेको राजाहरू, राजाका वंशका ठकुरीहरू भन्नुहोस्, उनीहरू त बिचल्लीमा छन्। हिजो त हामी राजा छ भनेर गर्व मात्र थिए, अहिले त त्यो आरक्षणबाट कट भयो, कहाँ जाने हो त? त उनीहरूको विशाल खस राज्य हाम्रो हिस्ट्री हो र त्यो समुदायलाई बाइपास गर्न बाहुनहरूकै चलाकीपूर्ण। यसमा मुख्य गरी अझ यो जिनले करस भएका भीम रावल र अग्नि खरेलहरूको ठुलो हात छ संविधान सभामा र उनीहरूले हाम्रो समुदायमाथि गद्दारी गरेका हुन्।
अब यो संरक्षणको जागरणको कुरा गरिरहनु पर्दाखेरि चाहिँ तपाईँहरूले के खस जागरण अभियान नै भन्नुभएको छ, कस्ता किसिमका कार्यक्रमहरू तपाईँहरू समुदायमा लिएर जानुहुन्छ, समुदायबाट रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ?
अहिले चाहिँ हामीले यही खस जागरण आदिवासी जनजाति क्लस्टरका समस्या र खस समुदायका समस्या उस्तै भएको विज्ञहरूसँग हामीले परामर्श गर्ने नै गरेका छौँ र मुख्य गरी उनीहरूको इन्टरभ्यू लिने, हिस्ट्री के थियो, हामी हिस्ट्रीमा कहाँ चुक्यौँ, के भयो भन्ने कुरा। र हाम्रो समुदायदेखि विज्ञहरूको एकमत के छ भने खस समुदायलाई एउटैमा हालेर इतिहासमा 47 सालपछि सबैभन्दा ठुलो अन्यायमा परेको समुदाय चाहिँ खस समुदाय हो भन्नेमा खस समुदायका सबै समुदायहरू पनि क्लियर छ र अन्य उत्पीडनमा हामी जस्तै परेका अन्य समुदाय आदिवासी जनजातिहरू पनि त्यो कुरामा सहमत छन्। र हामीले यसको पोजिटिभ, मैले अहिले तपाईँको मिडियाबाट कति भन्न मिल्छ मिल्दैन, मैले देखेको भनेको 99% भन्दा ओभर तपाईँको सहयोग समर्थन छ। बलिदानको कुनै पनि हद त्याग्न खस समुदाय आफ्ना अधिकारका लागि तयार छ, किनकि खस समुदायले अन्य समुदायले प्राप्त गरेको अधिकारबाट अहिले खस समुदाय चाहिँ बिउजिएको जागेको अवस्था छ।
हामी उत्पीडनको कुरा गरिरहेका छौँ। अब यो उत्पीडनमा परेको छ खस समुदाय भनेर त चर्चा गर्यौँ। अब उत्पीडन राज्यका तपाईँहरू जस्तो अथवा एउटा व्यक्तिले चाहिँ यो जिम्मेवारी लिएर म खस जागरण अभियान चलाउँछु भनेर अगाडि बढ्नुभन्दा पनि जस्तै राजनीतिक नेतृत्वले नै यो विषयलाई जोड दिएको भए चाहिँ अझ यो विषय छिटो निष्कर्षमा पुग्थ्यो होला। तर तपाईँले यो विषयमा पनि भनिसक्नुभयो कि राजनीतिक नेतृत्वहरू आफै स्वार्थमा बाँचिएका छन्, यस्ता मुद्दाहरूमा ध्यान दिन पाउँदैन भनेर। तपाईँ सुदूरपश्चिमबाट बिलङ गर्नुहुन्छ।
हजुर।
सुदूरपश्चिमका ती विकट पहाडी क्षेत्रमा भएका खस समुदायहरूको वास्तविक अवस्था कस्तो छ, उनीहरूको जीवनस्तर कस्तो छ, उनीहरूको आर्थिक अवस्था कस्तो छ, यो पनि खुलासा गरिदिनुहोस् न।
अब सुदूरपश्चिमका खसहरूको अवस्था कस्तो छ भने सबभन्दा दयनीय छ। एउटा कुरो त कहाँ कन्फ्युज भयो भन्नुहुन्छ भने 46 साल यता आउँदा काठमाडौँले चाहिँ शासकको रूपमा बुझ्यो, अझ त्यो शासक चाहिँ बाहुन नै शासक थियो, त्यो बाहुनले गरेको शासकलाई चाहिँ तपाईँको त्यहाँको खस समुदाय चाहिँ तपाईँको मुगलान गएर विदेश गएर जीवन गुजारिरहेछ, त्यो खस समुदायलाई शासकको रूपमा बुझ्यो। बाहुनले चाहिँ चलाकीपूर्ण ढङ्गले त्यो पनि शासक हो भन्ने भयो, तर त्यस्तो थिएन। ब्राह्मण र खस चाहिँ अलग गर्न पर्थ्यो, त्यो बेला पनि क्षेत्री अलग गर्न पर्थ्यो, त्यो बेला पनि एउटै हुन् भन्ने पारेर अन्य समुदायमाथि उत्पीडन गर्यो र अहिले पनि एउटै हुन् भन्ने पारेर त्यो भरम छ। त्यताको जनजीवन त तपाईँले हेर्नुहुन्छ भने आदिवासी जनजातिको भन्दा पनि महाबेजोक छ। तपाईँले शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने सायद मेरो बुझाइमा लाग्छ 27, 28, 17 सालदेखि यता शिक्षाको अधिकार प्राप्त गरेको देखिन्छ खस समुदायले। बेसिकली हेर्दाखेरि त्यहाँभन्दा अगाडि त उनीहरूले शिक्षा दलितको जस्तै जनजीवन छ, दलितको भन्दा पनि अझ बेजोक छ खस समुदायको। अझ तपाईँले त क्षेत्रीय उत्पीडनको त कुरै नगर्नुहोस्, र जातीय र क्षेत्रीय दुइटैको उत्पीडनमा परेको कुनै समुदाय छ भने कर्णाली र सुदूरपश्चिमको खस समुदाय नै हो।
भनेपछि उहाँहरूको आर्थिक अवस्था पनि दयनीय छ।
यो त भन्नै पर्छ, यो त देशको आँकडाले देखाउँछ कि सबभन्दा बढी उनीहरू यतिसम्म छ, यति दयनीय छ तपाईँ कल्पना गर्नु, साउदी अरब जान सक्दैन, उनीहरू सिधै इन्डिया जान्छ, त्यहाँ पैसा भाडा भिसा नलाग्ने भएर त्यहाँ जान्छ। यदि तपाईँको दासत्वको श्रमको सीमामा पनि लेभलमाथि भएको भने त्यो मान्छे साउदी कतार दुबईतिर जान्थ्यो, त्यो सम्मको स्थिति छैन भने कति दयनीय छ। सायद तपाईँ पनि त्यतापट्टि बिलोङ गर्नुहुन्छ। मेरो बुझाइमा अत्यन्तै निर्मम पीडामा हुर्किराखेको छ।
जस्तै यो कुरा गरिरहँदाखेरि नि अहिले त तीन तहको सरकार छ, हामीले अघि पनि कुराकानी गऱ्यौँ। सबैभन्दा नजिकको सरकार जनताको घर घरको सरकार भनेर स्थानीय तहलाई चिनिन्छ। स्थानीय तहहरूले चाहिँ खस समुदायको उत्थानका लागि चाहिँ केही कार्यक्रम ल्याएका छन् कि छैनन्?
यो सम्भवै छैन। किन छैन भने स्थानीय तहको संरचनामा नयाँ मान्छेहरू आएको छ। थायी सत्ता चाहिँ हिजोकै तपाईँको सामन्तवादी जात विभाजनमा आएको संयन्त्र नै त्यहाँ छ। तपाईँले एउटा कुरा यो बुझ्नु होला, अहिले सरकार भनेको उपरी संरचना हो, सत्ता भनेको चाहिँ कर्मचारी संयन्त्र हो। त्यो चाहिँ अहिले पनि ब्राह्मणवादी हिजोको सत्ता तपाईँ मान्नुहोस् 46 साल यताको आधारमा चाहिँ एउटा समुदायपट्टि केन्द्रित छ, त्यो बाहुनपट्टि केन्द्रित छ र त्यसले अन्य समुदायलाई तपाईँको मुक्ति दिने त प्रश्नै आउँदैन।
तपाईँ अब यो अभियान चलाइरहँदाखेरि चाहिँ देशभरि नै पुग्नुभयो, देशभरि नै खस समुदायको अवस्थाका बारेमा अध्ययन गर्नुभएको छ?
हजुर, म देशैभरि चाहिँ घुमेको छैन, मैले तपाईँलाई त्यसो भन्नुहुन्न, तर देशैभरिको मान्छेहरू अहिलेको यो संसारले गाउँ जस्तो भइसक्यो विश्व नै, म सबैसँग चाहिँ एकदम नजिकबाट छलफल अन्तर्क्रियामा छु।
भनेपछि तपाईँहरू अहिले सौहार्दपूर्ण वातावरणमा सम्बन्धित निकायहरूसँग कुरा गरिराख्नु भएको छ, आफ्नो माग राखिराख्नु भएको छ। यदि उहाँहरू यसरी कन्भिन्स हुनु भएन भने तपाईँहरू विद्रोह मार्फत अथवा विरोध मार्फत पनि खस र आर्य क्लस्टरलाई छुट्याउनुपर्छ भन्नेमा हुनुहुन्छ।
यो त जन्मसिद्ध अधिकार हो हरेक राइट मान्छेको, समुदायको। हामी गर्छौँ। हामी पहिला चाहिँ सैद्धान्तिक मैले शान्तिपूर्ण ढङ्गले नै राज्यले लागू गरोस् भन्नेमा जान्छौँ। अब त्यसमा पनि राज्यको अलिकति राज्य अन्धो पनि हुन्छ, बहिरो पनि हुन्छ, उसले त्यो कुराहरू सुन्न चाहेन। यो नेपाल जस्तो जगडिएको हो, हिन्दू चेतनामा ब्राह्मणवादी सोचमा जगडिएको शासकले त्यति सजिलै दिन्छ भन्ने परिकल्पना पनि हामीले गर्नुहुन्न। र हामी त्यही स्तरको तयारीमा खस समुदायलाई एकदम तपाईँको हरेक हिसाबले रेडी गर्छौँ, सशस्त्र गर्छौँ। हतियारको कुरा होइन कि मानसिक, शारीरिक, भौतिक, आर्थिक हिसाबले चाहिँ प्रिपेयर गरेर हामी सङ्घर्षमा उत्रिन्छौँ।
तपाईँहरूले विज्ञसँग पनि छलफल गर्छौँ, विमर्श गर्छौँ भनिसक्नुभयो।
एकदमै, हजुर हजुर।
उहाँहरूको राय चाहिँ के छ अथवा खसको जुन खस समुदायको इतिहास छ नि त्यो बिस्तारै हेलामा पर्दै जानु पछाडि चाहिँ कमजोरी चाहिँ कसको रह्यो, दमन गर्नेहरू के हो कि अथवा खस समुदाय पनि अलि आफू सचेत हुन नसकेको अवस्था हो?
खस समुदाय त यस्तो भयो, मुख्य गरी कस्तो भयो भन्नुहुन्छ, 12औं शताब्दीसम्म आउँदा जब तपाईँको दक्षिण भारतबाट ब्राह्मण समुदाय बसेर जात विभाजन गरेर खस समुदायको मुख्य गरी खस राज्य, खस साम्राज्य विघटन गरेर 2224 आयो। त्यसपछि यता पृथ्वीनारायणदेखि जङ्गबहादुरसम्म आउँदाखेरि त्यो समुदायको त पुरै संस्कृति, चेतना सबै चिज चाहिँ ध्वंस भयो, त्यसमाथि दमन भयो। यस कारणले मुख्य दोष चाहिँ शासकहरूको नै हो।
संस्कृतिको कुरा गर्नुभयो, जस्तै अरू अरू हामीले हेर्छौँ मगरहरूको अथवा अन्य जनजातिहरूको चाहिँ अथवा अन्य समुदायहरूको चाहिँ विभिन्न चाडपर्वहरू छन्, सार्वजनिक बिदा पनि दिइन्छ। बेला बेला खस समुदायका व्यक्तित्वहरूले पनि आफूहरूले मनाउने विशेष पर्वहरूमा सार्वजनिक बिदाको माग चाहिँ गर्नुहुन्छ, भलै सरकारले सुनेको छैन। खस समुदायको त्यस्तो के छुट्टै विशेषतायुक्त संस्कृति तपाईँले भेटाउनु भएको छ, यो पनि भनिदिनुहोस् न।
छ। खस समुदाय आफैमा प्रकृति पूजक हो। खस समुदायलाई जबरजस्ती हिन्दू बनाइएको, ऊ आफैमा हिन्दू होइन। तपाईँले एउटा कुरा मान्नुहोस्, उसले आफ्नो टाइपको गाईको पूजा गर्छ, तपाईँको गोरुको पूजा गर्छ, भैँसीको पूजा गर्छ, उसले मस्टोलाई मान्छ, उसको बेसिकली आधार त्यो हो र उसको आफ्नै संस्कृति छ। यी धेरै चिजहरू छन्, उसको रहनसहन आफ्नो खालको छ। अहिले पनि तपाईँको अब तपाईँले एउटा कुरा मान्नुहोस्, हिजोका हिन्दू शासकहरूले जस्तो दसैँमा तपाईँको एक महिनाको फ्री छुट्टी दिन्छ, त्यो के हिन्दूकरणको प्रक्रिया हो। हिन्दू भइसकेपछि अहिले क्रिस्चियनहरूले तपाईँको यो दलित यी गरिबीहरूको उत्पीडनबाट जसरी प्रचार गरेर जागिर दिएर मान्छेहरूलाई त हिन्दू के अरे क्रिस्चियनकरण गरेको छ, त्यस्तै दसैँमा एक महिनाको छुट्टी दिने भयो त मान्छे अर्को पनि हिन्दू हुने भयो। त हिन्दू नै थियो त यहाँ भन्दा ब्राह्मणहरूले जबरजस्त लादेको व्यवस्था भएको कारणले गर्दाखेरि खसहरू आधारभूत रूपले आदिवासी समुदाय हो। फेरि यो नेपालको भूमिपुत्र हो भन्ने कुराको हजारौँ प्रमाणहरू छन्। जो तपाईँले तिनवटा खण्ड थियो, पहिला नेपाल खण्ड थियो, एउटा खसान खण्ड थियो, एउटा चाहिँ तपाईँको मधेस खण्ड थियो। यो तिनवटा खण्डको नेपाल एकीकरण पछि मात्रै त्यो भएको र खस साम्राज्यको त विशाल इतिहास छ, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। र 500 वर्ष 12औं शताब्दीमा ब्राह्मण आएर हिन्दू धर्म लादेर विभाजन ल्याएर जात विभाजन गरेपछि हाम्रो समुदायमाथि उच निचको व्यवहार हुँदै आएर उत्पीडनको शिकार बन्दै गयो।
अब समाजमा हेर्ने हो भने चाहिँ अब राज्यले नै विभेद गरिदिएको छ अथवा खस र आर्यलाई लडाउने भनेर एउटै क्लस्टरमा हालिदिएको छ। तर समाजमा अध्ययन गर्ने हो भने चाहिँ खस र आर्य बीच पनि समन्वयको अथवा एकअर्कासँग सहकार्यको माध्यमहरू त धेरै छन्। तपाईँले भने यसलाई विभेदको रूपमा नलिएर अथवा एउटा विध्वंस मचाउने रूपमा नलिएर समन्वय र सहकार्य मार्फत पनि त तपाईँहरूले राख्नुभएको एजेन्डा स्थापित गर्न सक्नुपर्ने हो। त्यसका लागि चाहिँ राज्य संयन्त्र नै तयार नभएको हुनु भए।
समन्वय भन्ने हुँदैन यसमा। समन्वयले त यो उतारिराखेको छ, यो समस्या पैदा गरिरहेको छ।
हजुर।
सामान्य भन्ने कुरा शासकले उपभोगमा समानता हुँदैन, होइन? यस कारणले के गर्छ भने अहिले त यो समन्वय नै हो, समन्वय नै छ भनेर बाहुनहरूले फेरि यो खसहरूलाई हालेर लुटिरहेछ। अहिले हाम्रो भनाइ के हो भने हामी 17% जो छौँ त्यो हाम्रो संवैधानिक हक हो र अलग हुन पाउने राइट त हाम्रो हो। हामीसँग त्यो चिज छ, हामीसँग जनसङ्ख्या छ, हाम्रो भूगोल छ, हाम्रो संस्कृति छ, हाम्रो इतिहास छ। अझ इतिहास भूगोल नभएको यो माइग्रेट हुँदै आएको ब्राह्मण समुदाय भन्नुहोस् या आर्य समुदाय भन्नुहोस्, उसलाई पनि आरक्षण दिएको छ। त्यसो यो हुनै सक्दैन। सकभर त तपाईँको यो अब हुन त यो तपाईँले बुझ्नुभयो, यो आरक्षण दिने भनेको राज्यको एक तहसम्म हो, खास कुरा त वर्गीय कुरा हो, यो अन्तत धेरै हुँदैन। राज्यले एउटा लेभलमा पुर्याइसकेपछि त्यो अन्तत लोप भएर जान्छ, यो हट्छ पनि। तर अहिलेको कन्टेक्समा तत्काल नेपालको राज्य व्यवस्था हेर्दाखेरि तत्कालै जात समुदायलाई विस्थापित गर्ने कुनै आधार छैन। त्यसो हो भने उत्पीडित रहेको खस समुदायलाई पनि उसको अधिकार राज्यले तपाईँको सुनिश्चित गर्नुपर्छ भन्ने हो।
समाजमा अब यति धेरै समस्याहरू छन्। अहिले हाम्रो देश नेपाललाई नै भनौँ दलाल पुँजीवादले गाँजेको अवस्था छ। यसैको बीचमा चाहिँ पार्टीहरूले समाजवादको कुरा गर्छन्, समानताको कुरा गर्छन्, तर वास्तविक भन्ने हो भने त अझै पनि हामी समानताको कुरा मात्र गरिरहेका रहेछौँ भनेपछि केही समुदाय त अहिले पनि त उत्पीडनमा रहेछन् नि त।
समुदाय छ। यो हुनुको मुख्य कारण के हो भन्नुहुन्छ भने डेमोक्रेटिक भन्नुहोस् या तपाईँको कम्युनिस्ट भन्नु, लेफ्ट और राइट जेसुकै पनि पार्टीहरू हेर्नुहोस्, यिनीहरूको मूल संरचना नै हिजोको जात व्यवस्थापनको आधारमा र मूल केन्द्रमा चाहिँ त्यही आर्य र ब्राह्मण जाति भएर त्यो विभेद पार्टीभित्र छ। त्यो पार्टी चाहिँ तपाईँको डेमोक्रेट सबै तहमा समानता नआइसकेपछि राज्य संयन्त्रमा आउने त कुरै हुँदैन। यस कारणले यी समस्याहरू पैदा भएका हुन्।
अब थोरै म देशको अस्थिर राजनीतितिर जान चाहन्छु।
हजुर
तपाईँ स्वयं पनि सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुनुहुन्छ नेकपा माओवादी केन्द्रको।
हजुर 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 हजुर
अहिले तपाईँको पार्टी सरकारबाट बाहिरिसकेको छ।
हजुर हजुर।
अब यो अस्थिर राजनीति यति धेरै देशमा भनौँ न सत्ताकै लागि लुछाचुँडी, जहिले पनि आफू मात्र आफ्नो भनौँ न व्यक्तिगत स्वार्थमा मात्र नेताहरू जोडिने, किन जनताको उत्थानका लागि अथवा गरिबी उन्मूलनको कुरा गर्छौँ तर अझै पनि हाम्रो थुप्रो जनसङ्ख्या गरिबीको रेखामुनि छ। यति धेरै समस्या हुँदाहुँदै पनि हामी व्यवस्था परिवर्तनको कुरा मात्र गर्ने कि जनताको अवस्था परिवर्तन कहिलेसम्म होला त?
जनताको अवस्था यसमा भनेपछि कहीँ न कहीँ हाम्रो संविधानमा केही जटिलताहरू र समस्या छ। संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन कङ्ग्रेस एमाले पनि भनेको छ, हामीले पनि भनेका छौँ। हामीले संविधानमा दर्ज गरेको जबसम्म नेपालमा अहिलेको एउटै मात्र मिसन भनेको कार्यकारी राज्य प्रमुख नहुन्जेलसम्म नेपालमा स्थायित्व हुँदैन। यो प्रुफ भइसक्यो। अहिलेको यो चरणसम्म आउँदा कुनै पनि समुदायको मान्छे किन नहोस्, अब नेपालमा स्थिरता नभइकन विकास हुँदैन र जनताले सुख शान्ति प्राप्त गर्न सक्दैन। यस कारणले कार्यकारी प्रमुखमा नगइकन राज्य व्यवस्थामा परिवर्तन हुँदैन, जनताको जीवनमा परिवर्तन हुँदैन र हामी त्यो ठाउँमा पुग्नुपर्छ। अब तपाईँ त्यसलाई कसरी हुन्छ भन्नुहोला भने सायद मलाई लाग्छ दसैँ या तिहारपछि जनता अब यसरी चुनावका लागि चुनाव र उही मान्छे दोहोरिएको अनुहार हेर्न खोजिराखेका छन्।
विकल्प खोजिरहेका छन् जनता।
त त्यसको एउटै विकल्प मात्रै के हुनसक्छ भने सहजै यी दलहरू, हिजोका शासकहरू, अहिले जुनसुकै दलको नेता हुन्, यिनीहरूको समयमा बुद्धि फेरिएन भने जनताको आन्दोलनबाट यिनीहरू बढारिएर जनता एक स्टेप अगाडि जाने सम्भावना बढी छ।
अब पछिल्लो समय विकल्पको कुरा तपाईँले निकालिहाल्नुभयो। 2079को चुनाव हामीले हेऱ्यौँ, एउटा सशक्त विकल्पको रूपमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। तपाईँ पनि लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, तपाईँले नजिकबाट हेर्नुभयो होला। अब नयाँ भनिए पनि विकल्प भनिए पनि रासोपाको छोटो समयमा चाहिँ जुन पार्टीभित्रको यो लोकतन्त्र बलियो नहुँदाखेरिको हविगत छ नि, यसले पनि विकल्प चुज गर्दाखेरि पनि जनताले हामीले गल्ती गऱ्यौँ भन्ने महसुस गरेको पाउनु भएको छ लेभलमा?
दुईटा कुरा छ। एउटा कुरो यो हुनुभित्रको मुख्य गरी यो तपाईँको आम सञ्चारमा आएको क्रान्ति र उहाँहरूको पार्टी निर्माणको कुरातिर पनि जाउँ। उहाँहरू पार्टीको निर्माण बुझेर लागेर भन्दा पनि यो चाहिँ व्यापक ग्लोबल शैलीमा, गोयल शैलीमा बारम्बारको भ्रमात्मक प्रचार एक। अर्को कुरा यसको बेसिकली उनीहरू पार्टी निर्माण जनता तयार भएको भन्दा पनि विगतका शासकहरूका कमजोरीबाट वाक्क भएर जनताले एउटा अभिमत चाहिँ च्यालेन्जिङ रूपमा पेश गरेर यो निर्माण भएको हो।
भनेपछि उहाँहरूले त्यो जनताको अभिमतलाई न्याय गर्न सक्नुभएको पाउनुभयो यो अन्तरालमा? बेला बेला सरकारमा पनि सहभागी भएको छ।
त्यस्तो होइन, उहाँहरूले त मिसयुज गर्नुभयो। अहिले उहाँहरू अब तपाईँले एउटा कुरा मान्नुहोस्, उहाँहरूले प्रयोग गरेको भन्दा पनि उहाँहरूको राजनीतिक जीवन धरापमा जाने परिस्थितिमा सिर्जना गर्नुभयो। पार्टी लिडर नै त्यहाँ पार्टी सिद्धिसक्यो। अहिले उहाँ कहिले चाहिँ तपाईँको इमान्दारपूर्वक एमालेको तपाईँको खेताला जस्तो देखिने, कहिले चाहिँ सत्ताका लागि जे पनि गर्छ भन्ने खालको जो भयो, जनताले त टेस्टेड गरे नि त। यस कारणले अब यो नयाँ शक्ति नामको मात्रै भयो, यसको यो बेसै भएन। यो त एकदम हावामा उडेको बेलुन जस्तो भयो, हेर्दा आकर्षक जस्तो, तर प्याट्टै तपाईँको एउटा छिस्कोले गयो भने त्यो फुट्ने र ब्लास्ट हुने। जो अहिले विघटन र विग्रहमा सायद मेरो बुझाइमा राष्ट्रिय स्वतन्त्र पार्टी आफै त्यो अन्यलको शिकार भइराखेको छ।
अथवा माओवादी केन्द्रको कुरा गरौँ, कुनै बेलाको बलियो पार्टी, सशक्त पार्टी अहिले पछिल्लो समय संसदमा पनि 32 सिटमा सीमित भएको छ। भलै 32 सिट मात्रै भए पनि राज्यको नेतृत्व तहमा पनि तपाईँको पार्टीको अध्यक्षले नेतृत्व गर्नुभएको छ। तर अब माओवादीले भर्खरै अब जनतामा जाने, हामी 2084को निर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने भनेर निर्णय पनि गरिसक्नु भएको छ। अब 2084को लागि जनता सामु जाँदाखेरि चाहिँ माओवादीको फरक एजेन्डा चाहिँ के हुनुपर्छ जसले उसलाई फेरि सशक्त भूमिकामा ल्याओस्?
फरक एजेन्डा दुई तिनवटा कुराहरू छ। जनतामा विगतका कमजोरीहरू सर्लक्कै स्वीकार्ने एउटा कुरा छ। अर्को कुरा जनता त्यति सजिलै पत्याउने स्थितिमा पनि छैन। हामीले के भनेका छौँ भने पार्टी पुनर्निर्माण र पुनर्गठन गर्नुपर्छ। हामी यो सत्तामा पुगुन्जेल अहिलेको नेतृत्वले नेतृत्वकै मातहतमा गएर पार्टी अगाडि बढ्न सक्छ कि सक्दैन, हिजो हामी सत्तामा जाँदा हाम्रो वर्ग समुदाय कसरी छुट्न गयो, यी केही कमजोरीहरू मूल नेतृत्वबाट भएका छन् र यो चिजहरूलाई अब सायद अब छिट्टै स्थायी कमिटीको बैठक बस्दैछ र हामी पार्टी पुनर्निर्माण र पुनर्गठित गरेर अगाडि बढ्छौँ र व्यापक कम्युनिस्ट वामपन्थीहरूको ध्रुवीकरण नगरिकन यही हालतमा हामी अगाडि गयौँ भने हामी अन्ततः गएर सिद्धिने स्थितिमा पुग्न सक्छौँ।
यसबारेमा माओवादी केन्द्रले बेलैमा सोचेको राम्रो उसो भए।
एकदम हामी गम्भीर ढङ्गले छलफल लागेका छौँ। सायद तपाईँले पनि हिजो अस्ति
तर राजनीति गर्नेहरूमा नैतिकताको कडेरी छ, हेर्नुहोस् न, बोल्छन् एउटा, कार्यान्वयन गर्दाखेरि एउटा हुन्छ होइन। प्रतिपक्षमा आउँदाखेरि चाहिँ सरकार पक्षले गरेका सबै काम नराम्रा, आफू सरकारमा जाने बित्तिकै चाहिँ फेरि अर्कोले गरेका काम नराम्रा। अहिले संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र नेकपा एमाले जसरी मिलेर सत्ता समीकरण सञ्चालन गरिरहेका छन्, यो पनि संविधान प्रदत्त भएन, प्रतिपक्ष कमजोर भयो भन्ने आवाज पनि उठिरहेका छन्। अब माओवादीले 2084सम्मै प्रतिपक्षमा सशक्त भूमिका निर्वाह गर्छ कि फेरि मौका पायो भने सत्तामा उक्लिहाल्छ?
हाम्रो दुईटा कुरा छ, सत्तामा जाने र आउने यो संविधानको संरचनाले नै त्यस्तो अपडाउन भइरहेको छ। तर हामी सरकारमा जाने हाम्रो प्रायोरिटी रहन्न, तर सरकारमा जाने दुईटा कुरासँग हाम्रो रिलेटेड छ, संविधान संशोधन र यो रहेको व्यवस्थाभन्दा परिष्कृत शासकीय स्वरूपमा परिवर्तन गर्ने सवालमा माओवादी जुनसुकै हदसम्म पनि जान तयार हुन्छ।
संविधान संशोधनमा चाहिँ माओवादीले एमाले र कङ्ग्रेसलाई सघाउँछ उसो भए।
कार्यकारीको सवालमा यो छेडछाड गरेर फेरि यो वा त्यो रूपमा यो केपी ओली कङ्ग्रेसले भने जस्तो 47मा फर्केर जनतालाई गुमराहमा राख्ने होइन कि एक स्टेप अगाडि जानका निमित्त त्यो एजेन्डा ठोस छ, किनकि संविधानमा पनि हामीले फरक मत राखेका छौँ र हामी त्यता केन्द्रित भएर लाग्छौँ।
राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर पनि अफर आएको थियो अरे नि त, किन माओवादीले मानेन?
राष्ट्रिय यो बेकार कुरा हो त्यो। अहिले त कुरा के हो भने माओवादी पार्टीको सरकार कमरेड प्रचण्डले तपाईँको शासक के अरे तपाईँको सुशासनको विषयलाई तीव्र गतिमा अगाडि बढाउँदा हिजो राष्ट्रलाई नीतिगत रूपमा जो लुटेर जनतालाई गइराखेका थिए यी आतङ्कित भएर एक ठाउँमा गठजोड भएको यो अन्तिम परेको फेरि यो पनि बुझ्नुहोस्, उहाँहरूले सरकार बनाउने यो 2-3 महिनाभन्दा बढी जाँदैन, यो उनीहरूको अन्तिम विकल्प बाँच्ने केही समयका लागि आफ्नो आयु ट्रान्सफर गरेको मात्रै हो।
तपाईँ 2047-48 साल पछाडिको कुरा गरिरहँदाखेरि चाहिँ त्यहाँ पछाडि सत्ताको नेतृत्व गर्न पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने हो अथवा उहाँहरूको छानबिन गर्ने हो भने एकजना पनि नेता अछुत रहँदैनन् अथवा एकजना पनि त्यस्तो नेता छैनन् जो भ्रष्टाचारको केसमा चाहिँ उहाँहरूमाथि अनुसन्धान नगर्नुपर्ने अवस्था आओस् भन्ने चर्चा पनि हुन थालिसक्यो।
करेक्ट हजुर
तपाईँले भन्नुभयो जस्तै अब जनता त्यति लाटो छैनन्, एकदमै सचेत भइसकेका छन् पछिल्लो समयमा चाहिँ।
हजुर।
2084को निर्वाचनसम्म जुन हामी जान्छौँ भनेर एमाले र कङ्ग्रेसले जुन किसिमको बाचा अथवा प्रतिबद्धता जनाइरहेका छन् नि, त्यो सम्भव छ? 2084मा चाहिँ यदि निर्वाचन भयो भने चाहिँ त्यति बेलाको परिणाम के होला भनेर एउटा राजनीतिज्ञका हिसाबले चाहिँ परिकल्पना गर्नुहुन्छ तपाईँ?
2084मा मेरो बुझाइमा धेरै सायद चुनाव हुँदैन। के का लागि भन्दा यही दोहोऱ्याउनका लागि जनता तयार छैन। कुरो यो दलहरूले चाहेर हुने स्थिति छैन। मैले देखेको चाहिँ के छ भन्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नका निमित्त दसैँ तिहार र यो मौसमको कारणले जनता प्रतीक्षामा छ। कार्यकारीको एजेन्डा तत्काल लागू भएर गर्नका निमित्त जनता आउँछ। भ्रष्टाचारको मुद्दा यी दुईटै एजेन्डामा जनता सडकमा उर्लिन्छ र त्यसले धक्का दिएर यिनीहरूले संविधान संशोधन गरेर व्यवस्था परिवर्तन हुँदैन कि जनताको आन्दोलनबाट जनताले नै संविधान संशोधन गरेर देश नयाँ अवस्थामा जान्छ जस्तो मलाई लाग्छ।
तर सुशासनको कुरा गर्ने हो भने चाहिँ अहिलेको अब कङ्ग्रेस र एमालेबाट चाहिँ सुशासनको अपेक्षा गर्न सकिन्छ, किनकि बेचन झा पक्राउ परिसके पश्चात चाहिँ कङ्ग्रेसका केही उच्च तहका नेतालाई जोगाउनका लागि चाहिँ एमाले र कङ्ग्रेस मिले भन्ने आरोप पनि छ।
अब तपाईँ त्यही हो, चोरलाई चाबी दियो भने के हुन्छ? सामानको सुरक्षा हुन्छ या गायब हुन्छ? केपी ओली जस्तो राष्ट्र ठग भएको मान्छे, उनको चरित्र हेर्नु, गिरिबन्धु हेर्नु, महाकालीदेखि यताका सबै धन्दाहरूलाई तपाईँले हेर्नु भने उहाँबाट त्यो सम्भव छ? यो त यो संविधानको यो त्रिसङ्घको यो विभिन्न शक्तिहरू मिलेर बनाउने परिस्थितिको बावजुद मात्रै हामी त्यस्तो देशमा छौँ। 100को 100 झुटो खेती गर्ने कङ्ग्रेस एमालेबाट सम्भव छ? उहाँहरूसँगै हुँदा महाकाली बेचेको होइन। इतिहासलाई पनि हामी पल्टाएर हेर्दा उहाँहरूबाट यो सम्भवै देखिन्न। यो उहाँहरू विदेशीहरूबाट गाइडेड भएर केही समयका लागि आफ्ना, तपाईँ मान्नुहोस् एउटा दमको बिरामी आइसियुमा राखेर ट्रान्सफर गर्ने, केही लङ लाइफ बाँच्ने कोसिस गर्ने कुरा मात्रै हो, उहाँहरू धेरै टिक्नुहुन्न।
अब हामी नेतृत्व हस्तान्तरणको कुरा पनि गर्छौँ, यो लामो समय भइसक्यो, पार्टीमा धेरै प्रबल सम्भावना भएका, दक्षता भएका, क्षमता भएका युवा शक्तिहरू पनि हुनुहुन्छ, तर यो पुराना नेताहरूले चाहिँ 4-4 पटक, 5-5 पटक, 6-6 पटक किन प्रधानमन्त्री हुनु पर्यो?
एकदम एकदम
नयाँलाई अवसर दिनबाट चाहिँ किन उनीहरू यति लिप्सा, सत्ता लिप्सा?
हो, मैले त्यही हो, यसैमा तपाईँको महत्त्व छ खस जागरण भवनको। मैले भनेको के हो भन्नुहुन्छ भने यो जात व्यवस्थापनमा आधारित छ। यसले के गर्छ भन्नुहुन्छ भने राजाको जेठो छोरा राजा हुने, मनोविज्ञान भनेको के हो भने उही मान्छे दोहोरिराख्ने नमरुन्जेलसम्म। अहिले पनि ज्ञानेन्द्र राजा आफ्नो सत्ताबाट हट्ने कुरा एउटा छ, तर पार्टीको सत्ता कब्जा गरेर त यही बाहुनहरू बसेका छन् त हरेक पार्टीमा। अनि यही आर्य समुदायको, यही हिन्दू धर्मको यही मनोविज्ञान भइसकेपछि अनि युवा पुस्ता भन्ने त कहाँ रहन्छ र? त्यसैले मेरो भनाइ के हो भने राज्यको शासकीय स्वरूपमा पनि जात व्यवस्थापन छ, पार्टीहरूभित्र पनि जात व्यवस्थापनको मनोविज्ञान भएको कारणले उनीहरू छोड्न चाहन्न। त्यसैले पनि विद्रोह आवश्यक छ।
अब खस जागरण अभियानले चाहिँ तत्कालै के के कामहरू गर्दैछ यो बारेमा पनि भनिदिनुहोस्।
खस जागरण भने दुईटा कुरा हामी दसैँ तिहारभित्र हाम्रो यसको दस्तावेजीकरण, यसको विधान, यसको खाका, यसका डाटाहरू सबै चाहिने सामग्रीहरू हामी कलेक्सन गरेर लिपिबद्ध गर्छौँ, विधिवत रूपमा हामी दर्ता गर्छौँ। खस मुक्ति समाज गठन गर्ने चरणमा जान्छौँ। गठन गरिसकेपछि पहिलो कुरा राज्यलाई हामीले खस समुदायका मागहरू, आवश्यकताहरू, उत्पीडनहरूबाट मुक्त गर्नका निमित्त, ती चिजहरू सम्बोधन गर्नका निमित्त हामी सरकारलाई आधिकारिक रूपमा जानकारी गराउँछौँ, घचघच्याउँछौँ र अगाडि बढ्छौँ। त्यसपछि सरकारले कुन हदसम्म लिन्छ, कसरी लिन्छ, कति प्रोग्रेस हुन्छ र त्यही आधारमा चाहिँ हामी थप निर्णय गर्दै अगाडि बढ्छौँ।
तपाईँहरूले गठन गर्ने भनेको त्यो जुन मुक्ति समाज भन्नुभयो नि, त्यो समाजको संरचना चाहिँ कस्तो हुन्छ, अथवा त्यो तपाईँले गठन गर्नुहुने समाजको पनि यो अभियान जस्तै जस्तै सिमिलर काम हुन्छ कि, अथवा तपाईँहरूले चाहिँ त्यो समाज गठन गरिसकेपछि चाहिँ सशक्त रूपमा अगाडि बढ्नुहुन्छ?
सशक्त बढ्छ। यो त यति मात्रै होइन, यो त अहिले हामीले जनतामा यो कुरा थाहा थियो, तर मूर्त रूप दिनका निमित्त यो अभियान चलाइएको हो। उहाँहरूलाई क्लियरली ल यहाँ नगइकन है हुँदैन है, यो निष्कर्ष हो। किनकि हामीले गर्न खोजेको के हो भने हामी कुरा गरेर मात्रै होइन, अब हामी बलिदान र सङ्घर्ष गर्न जरुरी छ। हिजो हामी सबका आफ्ना लागि होइन अरूका लागि लड्यौँ, अब एकपटक खस समुदाय आफ्ना लागि आफैले बलिदान गरौँ भन्ने सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँले त्यो समाजमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै समुदायलाई चाहिँ न्याय हुने हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ।
एकदम 17% खसहरूको जो जति जो खस समुदायमा हुनुहुन्छ त्यहाँ त्यो समुदायको अहिलेको संविधानमा पाउने उपस्थिति, न्यायिक अधिकार जो हो, त्यसका लागि हामी अगाडि बढ्छौँ।
अहिले तपाईँ मुक्ति समाज गठन गर्नेसम्मको अवस्थामा आइपुग्नु भएको छ, तर जसरी तपाईँले जागरण अभियान चलाउनु भएको छ, यो अभियान चलाउँदाखेरि चाहिँ तपाईँले थुप्रै सङ्घर्ष गर्नु परेको थियो होला, थुप्रै टीका टिप्पणी पनि सहनु परेको थियो होला।
भयो हजुर।
ती दिनहरूलाई सम्झिँदाखेरि चाहिँ म सफल भएँ अथवा मेरो एजेन्डा चाहिँ कहीँ न कहीँ गएर मैले यसको लिडरसिप लिएको छु भन्ने भान गर्दासम्मको तपाईँको यो तपाईँको जर्नी चाहिँ कस्तो थियो, थोरै सेयर गरिदिनुहोस् न।
यो जर्नी चाहिँ यस्तो थियो, यो बिचमा कस्तो थियो भने एउटा त यो सुरु सुरुमा कसैले पत्याउँदै पत्याएनन्, यसलाई एउटा पर्पगण्डा एजेन्डा जस्तो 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 लाग्यो। मान्छेहरूले केही निश्चित मान्छे जम्मा गरेर एउटा टिकट लिने, नेता हुने, उभिने र आफ्नो प्रचार गर्ने सम्मको बुझेको थियो। र अर्को कुरा यसमा अलिकति आक्रमण भनेको हिजो आर्य समुदाय, ब्राह्मण समुदायले चाहिँ त्यो अलग नजाओस् भनेर जातीय द्वन्द्व हुन्छ, श्रीलङ्का, भुटान, पाकिस्तान यस्ता उदाहरण दिएर अलिकति त्यसलाई मिनिमाइज गर्ने र घोच्याउने कोसिस गर्नुभयो। तर अन्ततः जनताको अगाडि जनता बुझिसकेपछि दुनियाँका कुनै शासक र जाल जेल षड्यन्त्रले काम गर्दैन र हामी धेरै अगाडि बढ्यौँ भन्नेमा म एकदम गर्व लागेको छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
अन्त्यमा तपाईँको अभियानसँग सम्बन्धित विषय अथवा खस जातिको उत्थानका लागि चाहिँ मैले सोध्नुपर्ने केही कुरा छुट्याएको छु भने प्रश्न पारिदिनुहोस्।
तपाईँले त्यस्तो केही गर्नुभएको छैन। मुख्य कुरा हामी खस समुदाय आफैले आफैबाट स्पष्ट हुने कुरासँग अन्तर सम्बन्धित छ। मैले तपाईँको यो एकदम चर्चित इस्टाब्लिस राष्ट्रिय मिडिया मार्फत मैले एउटा आग्रह गर्न चाहेको भनेको खस समुदाय सबै समुदाय बिउजिसकेको छ। हाम्रो खस समुदाय आफैले आफैलाई सम्झाएर बिउज्ने समय आएको छ र यसका लागि यस समुदायभित्र रहेका बुद्धिजीवी, पत्रकार, श्रमजीवी, पुलिस प्रशासन, जुनसुकै शिक्षक, तपाईँको किसान, जुनसुकै तह र तब्कामा, जुनसुकै उमेर समूहमा रहेका समुदाय हुनुहुन्छ, तपाईँ हामी एकचोटि एकदमै जुरुक्क उठेर एकरूपताका साथ अगाडि बढ्यौँ भने यो धेरै टाढा छैन। हाम्रो जित र भविष्य, जित निश्चित छ, भविष्य सुन्दर छ। र यो अभियानमा, यो क्रममा हामी कतै कन्जुसाइ नगरेर अब हुने आन्दोलनमा पनि खस समुदायले आफ्नो सहभागिता, बलिदान र आफ्ना लागि गरेन भने इतिहासमा पछुताउनु बाहेक हामीसँग विकल्प रहने छैन। यस कारणले समयको सदुपयोग गर्दै हामी अगाडि बढौँ, जित निश्चित छ भन्ने एउटा आह्वान गर्न चाहन्छु। र अर्को, यी मेरा भनाइहरू जनतासम्म, आम समुदायसँग, मुख्य गरी खस समुदायसँग राख्ने मौका दिनुभयो। तपाईँको यो स्पेस 4K television र तपाईँलाई पनि मेरो तर्फबाट हृदयदेखि सम्मान र नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, तपाईँले पनि आफ्नो निकै व्यस्तताका बावजुद अमूल्य समय हामीलाई दिनुभयो र आफ्ना एजेन्डाका बारेमा चाहिँ प्रश्न पारिदिनु भयो। धेरै धेरै धन्यवाद छ।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले खस जागरण अभियान नेपाल पार्ट 2 को विषयमा चर्चा गर्यौं। यसको उद्देश्य, यसका माग अथवा यसले आगामी गर्ने कामहरू के के हुन् र यो अभियानको उद्देश्य चाहिँ के हो भन्ने विषयमा चाहिँ हामीले विस्तृत रूपमा कुराकानी गर्यौं। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।